ल है साथी, म चाहिँ अब घरबाट हिँडिसकेँ। अब मेरो घर चाहिँ यस्तै छ। यो दाइको घर, यता मामाको घर। यो चाहिँ मेरो घर छिमेकमै छेउमै स्कुल छ। यो सुँगनीमा स्कुल, यो हाम्रो पाँच तहकै नमुना स्कुल हो। यो चाहिँ हाम्रो घोषित भएको स्कुल। अब म चाहिँ तल जानेछु साथीहरू, हेर्नु होला तपाईँहरू। तल हाम्रो काका पनि जानु लागेको छ आफ्नै ड्युटीमा। म त्यसरी यहाँ गाडी घुमाउने गर्छु। यस्तै छ, भर्खर घाम लाग्दैछ, 8 बजिसक्यो। ढिलो हुने भयो आज। जिन्दगी गाह्रो छ। हाम्रो घर यस्तै छ, यहाँ चाहिँ हाम्रो लागिसक्यो साथीहरू। स्कुल हाम्रो स्कुल हो। यो चाहिँ मलाई नाति बाई बाई गर्छ, बाई बाई। ओ नाति बाई। ओइ। गएको म चाहिँ गृहमन्त्री भएर धेरै पैसा कमाएर आउँला। गृहमन्त्री, गृहमन्त्री म चाहिँ गएँ। यति राम्रो ठाउँहरू छ यहाँ चाहिँ माथि। यो चाहिँ भैरहवा गाउँहरू। यो चाहिँ मेरो यस्तो राम्रो छ। यो चाहिँ यति धेरै राम्रो ठाउँहरू। यो माथि लोकप्रिय हाम्रो महावीर फागुनन्दको तपाईँहरूले यो हाम्रो सुम्निमा चोक। यसरी नै म जानेछु साथीहरूलाई चाहिँ होइन। यसरी नै मेरो यात्रा सुरु हुँदैछ। अब मरिङको यात्रा सुरु भइसकेको छ मेरो साथीहरू। तपाईँहरू हेर्दै गर्नु होला आजको दिनहरू। मेरो चाहिँ फिल्म जाने आउने काम हुन्छ, तपाईँहरू हेर्दै गर्नु होला। ल म लाग्यो ल। ल, यो चाहिँ हाम्रो सुम्निमा चोक हो। ल मेरो साथीहरू एक्सर्साइज गर्दैछ यहाँ चाहिँ। कहाँ लाउनु छ हौ? मसँग छैन त, म जाने पनि पर ढिलो छ, उता जानु छ उतिर।
कहाँ?
पर उयो मुङको यो कहाँ सक्छ त, आधी घन्टा लाग्छ कहाँ, मलाई त ढिलो हुन्छ नि।
सकिन आँटेको त। सकिन्छ।
होइन त, म जान्छु कि।
ल्याङ ल्याङ नगरौँ न।
ल्याङ भन्दा पनि हाम्रो त पेसेन्जर छ, अलिकति फात्तै उठाइदिन्छ। तपाईँ जस्तो कहाँको, तपाईँ जस्तो त्यहाँ मजाले।
अहिले कहाँ साइड गर्नु त्यो फेरि?
यहाँ गर्नु अलिकति।
उठाले।
त्यति नगर्नु न बुढा।
ट्याक्सी मुजीले पर छेके, पिकअपले छेकेर नि मलाई। ए, रातिदेखि फ्युज गयो, त्यो फ्युजको तार खुस्केछ। अनि कहाँ के भयो, स्टार्ट हुँदैन, इयरले जस्तो मात्रै गर्छ भन्छ।
लु न, मलाई। खै त, नलाग्यो मेरो?
टायर हाल्नै बिर्सेछ त, लिन त तेरो के भोलि पर्सि लैजाउँला न।
उयो अगाडि फेर्नु भनेको नि, अब यसलाई पछाडि हाल्नु भनेको थियो नि, त्यही खालको लिइदिनु ल मलाई, दुईवटा जम्मा जोडी बनाएर। लु, कहाँ हिँडेको कान्छी चाहिँ?
सिधी चढिरहेछ गाडी।
के झरेको त? झर्छ त। झर्छ त। लु, जाउँ है केटाकेटी खबर अब। यस्तै छ।
अनि 11-12 जना हुन्छु होला भनौँ। अनि हामी मुला विद्यार्थी त हो नि, यत्रो बामकण्ठे भएको त हुँदैन नि त, फुच्ची फुच्ची छौँ हामी भनौँ होला भनेको। 11 जना चढेका थिए, भरे दुईजना थप्दै गर्दा 13 जना भए, आफूसँग 14 जना सातद्वार पुर्याएर ल्याएको मैले, मन आनन्द कुदो।
कति कुदाइस्?
अनि त्यस पछाडि अनि ल्याएर अनि,
एकै कुदाइस् कि दुईको दुई कुदाइस्?
दुई दुई पनि कुदिहाल्छ नि।
होइन गाडी।
तर त्यो गाडी अरूलाई पनि सल्लाह लिनु पर्ने हुन्छ दाइ, होइन? तपाईँले एकताल भन्नुभयो,
म मान्छेलाई नि फसाएर दिँदिनँ, बाहिरको मान्छे नि
फेरि बुढा चार पाँच ताली लिनु खोलेको छैन त, तपाईँ गाडी त 3 लाखदेखि ऊपर लगाउँदैन नि त फेरि, त्यो विचार
के को चार पाँच ताली खोल्छ हो? अहिले 16 गाडी 9 वर्षमा, 16 पनि अन्तिमको गाडी हो। 16 डेट कतिमा निकालेको गाडी हो, ती बिल बुकमा हेर्दा थाहा भइहाल्छ। बिल बुक हेर्दा हुन्छ, ढाँट्नु पर्दैन, होइन? 5 दिनलाई आउँदै थियो यासुकबाट, 1-3बाट पनि आउँदै थियो।
दाममा मिलेर दिनु त्यसो भने 5मा त्यो गाडी माग्यो भने 4 लग्यो भने चुप लगाएर त एकदम।
हुन्छ त, हुन्छ।
होइन, त्यो मान्छे नि पछि के अरे यता 1-3 कुदाउँदा कुदाउँदै उता मेमेङ प्राङमुङ पनि कुदाउनु पर्छ। त्यो भएकोले गर्दाखेरि म यो गाडी भन्दा ट्याक्सी।
आज के गरिहालिछ आज? रमाइलो के गरिहालिछ आज? गाई पाएन? दुईवटा त पाएन? के गर्ने यहाँ उठ्यो साँच्ची? गोरु बेचेछ नि बाबाले अस्ति 1.35मा, 1.25 35मा लगेको थियो। त्यो गोरु ठुलो हो नि बुढो। होइन नि? ल, ल। जनता समाज पार्टीको रहेछ नि आज प्रोग्राम। यहाँ चाहिँ हाम्रो पार्टीको चाहिँ सभा हुँदैछ। यहाँ चाहिँ हाम्रो बुढा चाहिँ फेरि सुन्दैछन्। प्योर एमाले मान्छेले सङ्घीय मान्छे चाहिँ सुन्दैछन् फेरि, होइन? ल। शान्त यहाँ खोज्दै थियो तपाईँलाई। खोज्दै थियो, कसले पो खोज्दै थियो?
ए, बहिनीले होला।
ए,
बहिनी भेटेर बात मार्दैछु नि।
सोमेको बुढी। नजाने?
दुईजना भेट्यौँ भने यहाँ बात मार्दैछु क्या सब्जी पसलमा।
गुड, गुड।
अन्त।
सोमेले यति राम्रो बुढी छोड्यो, होइन?
अन्त।
कति राम्रो। है साथी, आज चाहिँ अलिक केही छिटो आएको छु म। आज चाहिँ यो बुर्जा गाउँको बाटो सर जाँदैछु म चाहिँ यहाँ। यसरी चाहिँ बुर्जा गाउँको गाउँहरू अब यसरी हुँदै हुँदै म चाहिँ अब घरसम्म पुग्नेछु। यो भित्र चाहिँ अब अस्ति असोज 12 गतेकोले यस्तो नराम्रो गरेर आज चाहिँ यस्तै छ बाटोहरू। अब यस्तै यस्तै बाटो हिँड्नुपर्छ, घर पुग्दा चाहिँ रात पर्छ। जिन्दगी यस्तै छ। आज चाहिँ निकै राम्रो बाटो भएको छ यो चाहिँ। आज एकदम चिसो चिसो हुस्सु छ, लागिरहेछ, एकदम चिसो समय छ अहिले चाहिँ, होइन? त्यही भएर आज चाहिँ यस्तै छ। म चाहिँ जाँदैछु। यति चिसो छ है, यस्तो ज्याकेट लाउनुपर्छ। यति बेला जाँदा गर्मी हुन्छ, होइन? यहाँ आउँदा चाहिँ यस्तो चिसो हुन्छ। यस्तै छ हाम्रो यात्राहरू, होइन? सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है। यस्तै छ जिन्दगी। जिन्दगीले यस्तै छ, अब के गर्नु, हाम्रो जिन्दगी यस्तै यस्तै। यता फर्किनु, लाखमानको आमा पो रहेछ, यता फर्किनु आमा। आमा, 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 म त ल आमा पनि माउली आएको। लु, लु, माइती घरमा राम्रो मेजबान, ल, ल बहिनी, ल।
राम्ररी जानुहोस् है।
ल बहिनी, ल। लु, माइती घरमा राम्रो मेजबान खाएर जानु आमा। तपाईँको फोन, फोन, बहिनी फोन। ल, यता गर्नु त ल। बहिनी, यो ठेलिदिनु न।
ए, बिर्सेछु।
हुन्छ, हुन्छ।
लु।
ल, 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 ल। माया सर, यो मैले किनिदिएको होइन?
हो नि।
यो मेरोबाट है।
कसरी पर्छ भाइ बलहरू चाहिँ?
यो 4000, 5000, 20,000सम्म पर्छ नि।
ल, यो हाम्रो माइलाले चाहिँ 18 गतेको लागि ल। अब हेर्नु न, हामी पनि सिक्ने होला अब मर्निङ वाक गर्दै।
लु, गएँ।
बेलुका बेलुका। ल।
कहाँ जानु लिएर अहिले नि?
कार्यक्रम एकछिन कसरी सेटल गर्नुको लागि।
ए।